तथा स्वागत छ। यो हो कार्यक्रम समावेशी आवाज। म हुँ तिलक सुनार।
अनि म शोभा नेउपाने। कार्यक्रम समावेशी आवाज पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म हिमाल, पहाड़, तराई सबैतिर बस्ने हामी नेपालीलाई समान दृष्टिकोणले हेर्दै समान अस्तित्व र सामाजिक समावेशीकरणका पक्षमा वकालत गर्ने रेडियो कार्यक्रम हो।
कार्यक्रममा हामी देशभित्रका सबै जाति, जनजाति, क्षेत्र, सम्प्रदाय, भाषा, संस्कृति, दलित, मधेसी अनि पछाडि पारिएका समुदायलाई समेत उनीहरूको पहिचान कायम राख्दै प्रतिनिधित्व र सार्वजनिक मामलामा समायोजन गरिनुपर्दछ भन्ने विषयमा आवाज उठाउनेछौं। यसका साथसाथै कार्यक्रममा समावेशीकरण र बहिष्करणको सवालमा गरिने अनुसन्धान र त्यसका नयाँ आयामहरूको विषयमा पनि छलफल गर्नेछौं।
अब प्रवेश गरौं कार्यक्रमको विषयवस्तुमा। सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम बनाउँछ र त्यसमा पिछडिएको क्षेत्र समुदायका विषयमा विशेष कार्यक्रम सार्वजनिक गर्छ। तर जुन समुदायका लागि कार्यक्रम तथा नीति तय गरिन्छ त्यसभन्दा अगाडि उनीहरूको अवस्था के छ, त्यसभित्र पनि निम्न र मध्यम वर्गका परिवार छन् या छैनन् भन्ने विषयमा कुनै पनि अध्ययन हुने गरेको पाइँदैन। कार्यक्रमको पहिलो खण्डमा हामी सरकारले तय गर्ने नीति त्यस अघिको अध्ययनका विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्नेछौं र त्यसपछि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र एकजना अनुसन्धानकर्तासँगको संयुक्त बहस प्रस्तुत गर्नेछौं। कार्यक्रमको शुरूमा सरकारले तय गर्ने नीति र त्यसको आधारका विषयमा एउटा सामग्री सुनौ।
विगतका सहमति र सम्झौताहरूको कार्यान्वयन गर्न तथा शान्ति प्रक्रियालाई छिट्टै तार्किक निष्कर्षमा पुर्याई संविधान निर्माणको कार्यलाई पूर्णता दिन वर्तमान सरकारले प्रतिबद्ध छ।
राष्ट्रपति डाक्टर रामवरण यादवले सरकारका तर्फबाट संसदमा नीति तथा कार्यक्रम पेश गर्दा त्यसको मध्यभागमा भनिएको छ,
नेपाली जनताको अदम्य साहस, स्वतन्त्रताप्रतिको अटल निष्ठा, समता तथा सामाजिक समावेशीकरणलाई प्रवर्धन गर्ने नीति अनुरूप भौगोलिक, सामाजिक एवं आर्थिक रूपमा पछाडि परेका विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, जात जाति समुदायलाई सशक्तिकरण गरी उपलब्ध स्रोत साधन र अवसरमा लक्षित वर्गको पहुँच अभिवृद्धि गर्दै लग्ने।
निम्न वर्गका नागरिकको जीवन उकास्ने सपना बाँड्दै आएको छ। तर अहिलेसम्मका लक्षित समुदायको नागरिककै जीवन उकास्ने गरी कार्यक्रम पुगेको भने सरकारकै रेकर्डमा देखिएको छैन। त्यसको कारण खोतल्दै जाँदा सरकारसँग कति नागरिक सम्पन्न तथा कुन समुदाय वा जातका कति नागरिक विपन्न छन् भन्ने तथ्याङ्क नै पाइँदैन। अनुसन्धानकर्ता डाक्टर मुक्त सिंह लामा।
अब नेपालमा त्यो काउन्सिल अनफर्चुनेटली छैन, तर अहिले चाहिँ नेपाल सरकार त्यो बनाउनुपर्छ, स्थापित गर्नुपर्छ भन्ने दिशामा अगाडि गइरहेको चाहिँ छ भन्ने म सोच्छु।
हरेक 5 वर्षमा हुने नागरिक सर्वेक्षण र 10 वर्षमा हुने जनगणनालाई सरकारले एउटा आधार माने पनि एकातिर निकै समय कुर्नुपर्ने बाध्यता र अर्कोतर्फ सही तथ्याङ्क आउँछ भन्ने निश्चित हुँदैन। सरकार अन्तर्गत नै रहेको जनजाति महासंघ, दलित, महिला आयोग, पिछडा वर्ग महासंघ पनि छन्। तर उनीहरूको काम आफ्नो क्षेत्रमा अनुसन्धान गरेर आधिकारिक तथ्याङ्क ल्याउनु भन्दा पनि आफ्ना मुद्दाको वकालत गर्दैमा ठिक्क हुन्छ। निम्न वर्गका समुदायका लागि कसरी बन्छन् त योजना? योजना आयोगका उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा।
अब अप्ठ्यारोमा परेका, द्वन्द्वमा परेका र विपन्न परिस्थितिमा रहेका महिला, केटाकेटी, अपाङ्ग, दलित, जनजाति, जो उहाँहरूको कार्यक्रमलाई चाहिँ एउटा स्वीकार गरेर टार्गेटेड रूपमा प्रोग्राम राज्यले ल्याउन खोजेको छ। मैले योबाट के बुझ्छु भने राज्य चनाखो छ, कार्यान्वयन पक्षमा चाहिँ हामीलाई कठिनाइ छ, च्यालेन्ज छ है।
जनजातिहरू किन आफ्नै नाममा राज्य चाहन्छन्? मधेसीलाई किन सिंगो मधेस चाहियो? खोज्न पनि नेपालको बहुसांस्कृतिक समाजकै पत्र पत्र केलाउनु पर्ने हुन्छ, जुन अहिलेसम्म भएको छैन। त्यसका लागि सरकारको मातहतमा रहने गरी सामाजिक विज्ञान अनुसन्धान परिषदको आवश्यक पर्छ, जो नेपालमा छैन। सामाजिक समावेशीकरणमा गैर सरकारी क्षेत्रबाट केही अनुसन्धान भइरहेको छ, तर त्यसको तथ्याङ्कमा पनि एकरूपता हुँदैन। सामाजिक समावेशीकरण अनुसन्धान कोषका डाक्टर सुमित्रा मानन्धर।
त्यसकारण हामी अड्कल अड्कल गरेर चाहिँ त्यो एक हरेकजनालाई सोध्न थाल्यो भने होइन, 52 क्षेत्री चाहिँ किसान भएको भयो होइन। त्यसपछि चाहिँ अब दलितहरूमा पनि चाहिँ पहाडको दलित त अब 3-4 किसिमको चाहिँ भनेर चाहिँ अटकट गल्ला मान्छेहरूलाई, त्यो बाहेक चाहिँ जनजाति कति किसिमको भनेर पनि धेरैलाई थाहा छैन। अब।
विश्वमा 80को दशक यता सघन हुँदै गइरहेको पहिचानको राजनीतिक त्यसको नेपाल कनेक्सन बारे न मगज खियाएका छन् न हाम्रो बहुसांस्कृतिक समाजबारे गहन अनुसन्धान नै भएको छ। कुन जाति कति पछाडि पारिएको छ, कसको आवश्यकता के हो, त्यसको प्राथमिकता के के आधारमा छुट्याउने राज्यसँग कुनै क्षमता, पहुँच, शिक्षा, जनसंख्या र चेतनाको आधारमा विश्लेषण कसरी गर्न सकिन्छ, त्यसको विकासको आधारभूमि के हो, त्यसमा नै राज्य अलमलमा पर्ने गर्छ। कानून व्यवसायी पूरनमान शाक्य।
अब प्राविधिक सहयोगहरूको लागि विभिन्न इन्स्टिट्युटहरू छ, युनिभर्सिटीहरू छ। अब अनुसन्धानकै लागि भनेर चाहिँ छुट्टै संस्था चाहिँ धेरै मुलुकहरूमा छ, हाम्रोमा चाहिँ अनुसन्धानको लागि भन्ने छुट्टै संस्था चाहिँ छैन।
धेरै देशमा सरकारकै मातहतमा रहने गरी सामाजिक विज्ञान अनुसन्धान परिषद रहेका छन्। नेपाल सरकारले पनि त्यसको आवश्यकता पहिले नै महसुस गरिसकेको हो, तर केही कठिनाईका कारण त्यो हुन सकेको छैन। द्वन्द्व रिसर्च काउन्सिलले द्वन्द्व, शान्ति, लैंगिकता, सुरक्षा, मानव विकास, वातावरण र स्वास्थ्य, बसाई सराई जस्ता विषयमा विश्वका विभिन्न देशमा अनुसन्धान भइरहेको छ। नेपालमा पनि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र नर्वेजियनको सहयोगमा रहेको सोशल साइन्स रिसर्च काउन्सिल बीच रिसर्च काउन्सिललाई सरकारको मातहतमा राख्ने गरी पहल भइरहेको छ। डानिडा हुगोका जित गुरुङ।
नर्वेजियन गभर्मेन्टले यो सोसियल इन्क्लुजन रिसर्च फन्ड भन्ने छ नि, सर्फ भन्ने, त्यो उहाँ एसएनबीले होस्ट गर्छ। त्यो एसएनबी डच हो, तर त्यो पैसा आएको चाहिँ नर्वेजियन गभर्मेन्टको हो। त्यो सोसियल इन्क्लुजन रिसर्च फन्डलाई यहाँ किन ल्याएको भन्दाखेरि मार्जिनलाइजेसन भनेको के हो, समूहमा पर्ने भनेको कस्तो कस्तो पर्छ, किन पर्छ, के गर्नुपर्छ भन्ने कुरोमै अनुसन्धान गर्नको लागि हो त्यो फन्ड। त्यो फन्डले के प्रयास गरिरहेछ भने अब यसलाई चाहिँ एउटा चाहिँ सोसियल रिसर्च काउन्सिल जस्तो अथवा इन्क्लुजन रिसर्च काउन्सिल जस्तो एकदमै चाहिँ झन्झनै गभर्मेन्टको ओनरसिपमा त्यस्तो अनुसन्धान गर्ने संस्थाको रूपमा, गभर्मेन्टको ओनरसिप भनेर युनिभर्सिटी जस्तो अटोनोमी पनि हुने, त्यो चाहिँ।
102 जनजाति र 92 भाषाभाषी भएको नेपाली समाजको अध्ययन अनुसन्धान नभएकै कारण ती समुदायको वास्तविक विशेषता राज्यले जान्न सकेको छैन। त्यसैले सामाजिक परिवेशको आधार बिना नै राज्यले बनाउने नीति र दलले तय गर्ने रणनीति आग्रा र गाग्रा कुरा जस्तै भइरहेको छ।
विश्वका धेरै मुलुकहरूका समाज सामाजिक विज्ञानलाई आधार मानेर सरकार मातहतमा अनुसन्धान संस्थाहरू रहेका हुन्छन्। कतिपय देशमा सरकारको मातहतमा हुन्छन् भने कतिपय देशमा गैर सरकारी तहमा छन्। नेपालमा भने अहिलेसम्म परम्परागत रूपमै विभिन्न सामाजिक विषयका बारेमा सम्बन्धित विज्ञ, व्यक्ति तथा उपलब्ध अध्ययनहरूबाट जानकारी लिने र त्यसका आधारमा नीति तय गर्ने गरिएको छ। अब छलफल गरौं नेपालले तय गर्ने नीति, नेपालमा अनुसन्धान परिषदको आवश्यकताको विषयमा। नेपालमा अहिले नर्वेजियन सहयोगमा रहेको social inclusion research fund SIRF अर्थात सामाजिक समावेशीकरण अनुसन्धान कोषलाई सरकारकै मातहतमा रहने गरी छुट्टै प्रतिष्ठानका रूपमा विकास गर्न खोजिएको छ। परिषद गठनका लागि सरकारी तहमा पनि छलफल चलिरहेको छ। यसै विषयमा हामी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र अनुसन्धानकर्ता जनजाति आन्दोलनका अगुवा डाक्टर मुक्त सिंह लामा तामाङसँग बहस गर्दैछौं।
योजनालाई हामीले दुईटा तहबाट वर्गीकरण गर्छौं। एउटा ठूला योजना मेगा प्रोजेक्ट भूगोलको हिसाबले र पपुलेसन जहाँ बढी छ त्यहाँ धेरै विनियोजन हुन जरुरी छ।
म डाक्टर मुक्त सिंह लामाज्यूलाई सोध्न चाहन्छु, जुन योजना आयोगका उपाध्यक्षले भन्नुभयो त्यो हो त? सरकारले सबै कुरालाई ध्यान दिएर सबै कुरा अनुसन्धान गरेर नीति तथा कार्यक्रम अथवा आफ्ना योजनाहरू बनाउने गरेको पाइन्छ?
मेरो विचारमा धेरै डिटेल नहोला, जस्तो कि जुन जनगणना गरिन्छ, जनगणनाले चाहिँ नेपालको जात जाति यति छन्, उनीहरूको जनसङ्ख्या यति छ, उनीहरूको रोजगारीको अवस्था यति छ भन्ने इत्यादि कुराहरू देखाउँछ। त्यसो नदेखाउने कुराहरू चाहिँ त्यो जुन तथ्याङ्क विभागले प्रत्येक 5-5 वर्षमा गर्ने सर्वेक्षण जुन हुन्छ, एउटा नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वे भन्ने जीवनस्तर मापनको सर्वेक्षण गर्छ, त्यसले पनि विभिन्न समुदायको अवस्थाहरू देखाउँछ। त्यसै गरी नेपाल सरकारले त्यही तथ्याङ्क विभाग अन्तर्गत चाहिँ national demographic and health survey भन्ने गर्छ, त्यो पनि राष्ट्रिय स्तरमा हुने सर्वे हो होइन। यो स्थितिलाई बुझाउनको निम्ति हामीसँग पर्याप्तै नभए पनि धेरै आधारहरू भइसके।
उपाध्यक्ष, तपाईँहरूले तय गर्ने नीति, तपाईँहरूले बनाउने योजना पर्याप्त रूपमा, अघि लामाज्यूले भन्नुभयो पर्याप्त छैन, पर्याप्त रूपमा लक्षित समुदायमा पुग्नका निम्ति आधारहरू चाहिँ कहिले तय हो?
समन्वयिक हिसाबले, समदृष्टिकोणको हिसाबले अब अप्ठ्यारोमा परेका, द्वन्द्वमा परेका र विपन्न परिस्थितिमा रहेका महिला, केटाकेटी, अपाङ्ग, दलित, जनजाति जो उहाँहरूको कार्यक्रमलाई चाहिँ एउटा स्वीकार गरेर टार्गेटेड रूपमा प्रोग्राम राज्यले ल्याउन खोजेको छ। मैले योबाट के बुझ्छु भने राज्य चलाएको छ, कार्यान्वयन पक्षमा चाहिँ हामीलाई कठिनाइ छ है, च्यालेन्ज छ है। किनभने
त्यसो भए यस्तो मधेसभित्र कुन ठ्याक्कै अल्पसंख्यक पिछडिएको मधेसी समुदाय हो, कुन चाहिँ माथिल्लो दलितभित्र पनि त्यो क्याटेगोरी होला, अरू जात जनजाति जे जे अहिले अल्पसंख्यक समुदाय पछाडि परिएको समुदाय भनिएको छ त्यो भित्र कुन चाहिँ ठ्याक्कै अपग्रेड गर्नुपर्ने हो, कुन चाहिँ यथास्थितिमा छ भन्ने एकिन तथ्याङ्क छ त उसो भए?
अब यसो तथ्याङ्कको कुरो तपाईँले जसरी मलाई यस नोमा क्वेसन सोधिरहनु भएको छ, छ र छैन भन्ने प्रश्नको उत्तर मसँग छैन।
लामाजी के भन्नुहुन्छ?
मन्त्रालयको आफ्नो रिसर्च युनिट त हुन्छ, तर लार्जर कुरा हेर्नको निम्ति त धेरै जसो देशहरूमा युनिभर्सिटीको रिसर्च सेन्टर्सहरूले पनि काम गर्छ। त्यसको साथसाथमा यो उदाहरणको लागि सोसियल एस्पेक्ट हेर्नको निम्ति धेरै मुलुकहरूमा सोसियल साइन्स रिसर्च काउन्सिल भन्ने हुन्छ। यो सोसियल साइन्स रिसर्च काउन्सिलले चाहिँ समाज विज्ञान, सामाजिक अवस्थासँग सम्बन्धित कुराहरूमा अनुसन्धान गर्नको निम्ति के अरे सहयोग पुर्याउने त्यस्तो किसिमको कामहरूलाई चाहिँ अगाडि बढाउने त्यस्तो काउन्सिल चाहिँ हुने गर्दछ। अब नेपालमा त्यो काउन्सिल अनफर्चुनेटली छैन, तर अहिले चाहिँ नेपाल सरकार त्यो बनाउनुपर्छ, स्थापित गर्नुपर्छ भन्ने दिशामा अगाडि गइरहेको चाहिँ छ भन्ने म महसुस छ।
योजना आयोगका उपाध्यक्ष, सरकारले त्यस्तो छुट्टै अनुसन्धान परिषद, समाज विज्ञान सामाजिक परिषद भनौँ अथवा अनुसन्धान परिषद भनौँ, त्यो आवश्यकता के महसुस गरेको हो उसो भए?
तपाईँले भनेको कुरा एकदम जायज छ। रिसर्चको कुराहरू गर्न जरुरी छ, स्टडीहरू गर्न जरुरी छ र हाम्रा हिजोका लर्निङहरू, सिकाइहरू, हामीले 20 वर्ष अगाडि गरेका विकास निर्माणका कुराहरूमा के सिक्यौँ, कहाँ गल्ती गर्यौँ, कहाँ इम्प्रुभ गर्नुपर्ने कुराहरू हाम्रो बीचमा लिपिबद्ध गरेर राख्न जरुरी छ। र मैले यसो भन्दैमा आजको परिस्थितिमा के छ भने जबसम्म देशको राजनीतिक स्थायित्व वातावरण बन्न सक्दैन, हामीले चाहेका कुराहरू प्रतिबिम्बित गर्ने गरी एउटा लङ टर्म दृष्टिकोण राखेर अगाडि बढ्ने कुरो आफैमा कठिनाइ छ।
त्यसो भए यसरी बुझ्न सकिन्छ, अहिलेसम्म सरकारले जुन नीति तय गर्छ सोसियल इन्क्लुसिभका सन्दर्भमा भनौँ, अझ नीति तय गर्छ, त्यो चाहिँ सर्फेसमा छ, गहिराईमा अझै पनि त्यो कार्यक्रम नीतिहरू तय हुन सकेका छैनन्।
एकदम ठिक भन्नुभयो, किनभने यो विभिन्न आन्दोलनहरू भए यसरी बहिष्करणमा परेको, समावेश नभएको कारणले गर्दाखेरि सरकारले त्यो आधारमा नीति त बनाउनै पर्यो, तर त्यो नीतिलाई चाहिँ गम्भीरतापूर्वक कार्यान्वयन गर्ने कुरामा चाहिँ अझ जोड दिनु पर्यो। त्यो अझ कस्तो नीति चाहिन्छ भन्ने कुरामा के अरे अझ गहिराईमा गएर अनुसन्धान गर्नु पर्यो। त्यो चाहिँ एकदम ठिक भन्नुभयो।
हस्, महत्वपूर्ण समय दिएर छलफलमा भाग लिनुभयो, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
धेरै धन्यवाद।